पऱ्यो,
ए मैले त स्टार्ट गरिसकेँ त।
स्टार्ट भइसक्यो।
हजुर।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 भयो है यहाँदेखि, किनभने बिहानदेखि अलिक थाकेँ नि त। ल मित्रहरू, हौवा नमस्कार सेवा भन्न चाहे म तपाईँहरूकै साथी ज्ञानु चामलिङ। यतिखेर हामी गोर्खा चौतारीको एकदमै नियर नजिकमा छौँ र यतिखेर हाम्रो भारतीय भुपू, ब्रिटिस भुपू लगायत श्रम कामनका धनी युवाहरूसँग यहाँनिर हामी अब काम सुरु गरिसकेको छौँ। यहाँ सोलिङ गरेर तपाईँ चाहिँ प्राकृतिकलाई विनाश नगरिकन विकास, जस्तो कि यहाँनिर अब तपाईँ चाहिँ यो भनेको एउटा प्राकृतिकले दिएको बाँस भयो, आँप भयो, यो पिपल भयो होइन।
कोही चाहिँ यहाँ बसेर यसलाई माटो सम्झाउन चाहिँ अलिकति
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ अब तपाईँ चाहिँ प्राकृतिकलाई चाहिँ तपाईँ चाहिँ विनाश नगरिकन विकास, जो यहाँ हाम्रो धीरजजी उभिराख्नु भएको छ, यहाँ हाम्रो सर उभिराख्नु भएको छ, उहाँ यहाँनिर चाहिँ तपाईँ चाहिँ हाम्रो मेयर साहबको मूर्ति बस्नेछ। त्यो मूर्तिको लागि चाहिँ हामी बेस बनाउनु लागि यतिखेर एकदमै यहाँ आइसकेको छौँ र हाम्रो भारतीय भुपू भाइ पनि आइसक्नु भएको छ। हामी धेरैजना यहाँ श्रमका मणि हजुर मणि। ल अब हामी काम सुरु गर्छौँ मित्रहरू र केही बेरपछि म फेरि तपाईँहरूलाई म देखाउने नै छु। के छ, ठिकै छ भाइ?
ठिकै छ दाजु, एकदम।
हाम्रो भारतीय भुपूको एकदमै र हाम्रो ब्रिटिस भुपू हुनुहुन्छ उहाँ।
के हुन्छ?
तल तल छ कि डोको कतिजना? हामी दुई तिनजना चाहिँ तल डोको बोक्नु जाउँ कि देवजी हजुरको यहाँ उमा हजुरहरू चाहिँ यहाँ बस्दै गर्नु, हामी दुईजना डोको बोक्नु जान्छौँ कि
ए हुन्छ, हामी
तलबाट। हजुर ए हस् हुन्छ, यसो गरौँ न, हामी तिनजना चाहिँ जाउँ कि तपाईँहरू यहीँ रहनु, हामी तिनजना तल ढुङ्गा बोक्नु जान्छौँ, चारजना उहाँसँग।
म लगाइदिन्छु है, म फेरि
यहाँ तपाईँहरू बेल्चाहरू चाहिन्छ भने भन्नुहोस् है, तल पनि छ डोकोबाट।
डोकोबाट ल्याउनु यहाँ
हजुर ऊ ढुङ्गा के हामीले ऊको लागि यस्तो खालको मसिनो के अरे ऊ सोलिङको लागि। ल मित्रहरू, हामी एकदमै बिहान यतिखेर लगभग
स्कुटीमा बोरामा हाल्दै ल्याउनु।
स्कुटीमा त्यो गर्दा पनि हुन्छ,
बोरा हालौँ कि
त्यही गरौँ त,
बोरा तल।
त्यही गरौँ न।
हो मर्निङ मेरो भाइ। ल एकदम त्यहाँ बस्दै गरौँ न, के त्यहाँ गर्दै गरौँ नि, हामी तल ऊ ढुङ्गा बोक्नु जान्छौँ। हाम्रो भारतीय भुपू हाम्रो भाइ आइसक्नु भएको छ र लगभग लगभग तपाईँ चाहिँ भारतीय हाम्रो भुपू हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमको हाम्रो साथीहरू धेरै नै यतिखेर एउटा राम्रो कामको लागि, पोजिटिभ थिङ्सको लागि हामी धेरैजना चाहिँ तपाईँ चाहिँ एकदमै एकबद्धता भइसकेको छौँ। यो कुरो पनि हजुरहरूलाई जानकारी रहोस् भन्न चाहेँ र एउटा राम्रो कामको लागि झन् भनौँ न धरानमा तपाईँ चाहिँ नभएर नेपालमै तपाईँ चाहिँ राम्रो कामको लागि सपोर्ट, नराम्रो कामको लागि चाहिँ तपाईँ चाहिँ खबरदारी गर्नको लागि हाम्रो भारतीय भुपू जति पनि रिटायर्ड सेना हुनुहुन्छ, एउटा आर्मी भनिसकेपछि तपाईँ चाहिँ एकदमै तपाईँ चाहिँ भनौँ न कसैले म आर्मी बन्छु भनेर रहरले हुँदैन, मतलब एकदमै कठिनाइ दुःख गर्नुपर्छ अनि मात्रै भइन्छ, अनि मात्रै हामी पेन्सनर भन्न सकिन्छ, आर्मी हुन सकिन्छ। ल मित्रहरू, म पृष्ठभूमि यसमै जोडेर नै अहिले फेरि तपाईँहरूलाई म देखाउने छु। हस् त अहिले मित्रहरू यसरी माथिको जुन हाम्रो मेयर साहबको मूर्तिको लागि हामीले यसरी सोलिङको लागि ढुङ्गा यहाँ टिपिराखेको छौँ भनेदेखि माथि साथीहरूले बेस बनाउनु हुँदैछ। ल हाम्रो साहबलाई भेष
आज चाहिँ सरम है।
मैले भारतीय भुपूहरूलाई मेरो साहबलाई भनिकन यसरी भेष धेरै नै मैले बाँटिसकेको छु। अझै बाँकी को को हुनुहुन्छ सबैलाई हामीले यो चाहिँ तोकमा हाम्रो जस्तो कि जम्मू काश्मीरको आइएलटीको तोकमा फाल्टै हुन्छ होइन सर, अनि तपाईँको पिसको 9 इयर्सको फाल्टै हुन्छ होइन, यहाँको तोकमा फाल्टै हुन्छ। यो तोकमा लगाइसकेपछि तपाईँ चाहिँ एकदम ठिक भएछ होइन। ल साइज हजुर।
श्रमदाता हो।
भारतीय भुपू हामी हर्का साङपाङ रेभोल्युसन नेपाल टिमको लागि नेपालभरिकै व्यापक भारतीय भुपूहरू चाहिँ हामी र अल भुपू भनौँ न। हजुर, यता पनि हाम्रो सरहरूले आफ्नै स्कुटीलाई यहाँ टडक बनाएर हामीले देश विकासको लागि होइन, देश विकासको लागि होइन, टडकै भन्नुपर्छ नि सर।
ठुलो भयो ट्र्याक्टर।
हाम्रो हनेरी लेफ्टिनेन्ट साहब हुनुहुन्छ उहाँ थर्ड लेभेन्जियरबाट। हनेरी लेफ्टिनेन्ट भनेको तपाईँ चाहिँ अफिसर लेभलको हो। अफिसर लेभलबाट पनि तपाईँ चाहिँ आएर पनि उहाँले यसरी देशको लागि तपाईँ चाहिँ खटिराख्नु भएको छ भनेदेखि अवरुद्ध भनौँ न, अब तपाईँ चाहिँ सधैँ खट्ने हाम्रो अस्मिता बहिनी पनि बिहानै आएर यहाँ हामी काम के अरे अस्मिता,
रश्मिता कहिलेबाट
कसले रश्मिता भने फेरि कान भोलि क्याम्प आउनु नभए एउटा पुर्जी काटिराख्नु है। अस्मिता भन्छ रश्मिता अरे, ए भगवान् मलाई नि कन्फ्युज बनाइदियो। यहाँ हाम्रो
सानो मिनी
भाइ साहबले पनि टडक बनाउनु भएको छ आफ्नो स्कुटीलाई। यो चाहिँ तपाईँ चाहिँ हामी ढुङ्गा हामी बोकेर माथि लाँदैछौँ मित्रहरू।
मिनी गाडीलाई
जो कि हाम्रो मेयर साहबको मूर्तिलाई चाहिँ त्यहाँ सोलिङ गरिवरी त्यहाँ अब लगभग 2-3 दिन यस्ता नाथे काम त हामी 2-4 दिनमा ट्याक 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 गरिहाल्ने होइन त।
हजुर, यो मान्छे
हाम्रो यो मैले भनिरहेको छु यतिखेर चाहिँ हामी भारतीय भुपू मात्रै एकदमै यहाँ खटिरहेको छौँ र मैले चाहिँ अल नेपालमा भारतीय भुपू हर्का साम्पाङ रिभोल्युसन नेपाल टिममा हामी सम्मिलित हुनुपर्छ र सबै भुपू भनौँ न British, Singapore, India, Nepal, APF, police totally. र फेरि भुपूको मात्रै नाम लियो भनेर हाम्रो फेरि रश्मिता बहिनी, अब त्यही त अस्मिता भन्दाखेरि रश्मिता भन्यो, अनि त्यही भएर हाम्रो अस्मिता बहिनीले फेरि हामी चाहिँ भुपू होइन भन्छ होला।
रश्मिता
नेपालको सबैभन्दा शक्ति भनेको
बाहिर देखेर नि भुपू होइन भने नि मलाई के,
तिमीहरू जस्तै युवाहरू नै हो। नेपालको खम्बा नै, तपाईँ देशको खम्बा नै हाम्रो अस्मिता बहिनी जस्तो युवाहरूको खम्बा हो।
मलाई त हिरो नै।
त्यो भएकोले गर्दा काम गर्दै गर्दै म पनि यसरी भिडियो पनि अब प्रचार, यो चाहिँ मित्रहरू मैले यो एउटा भनौँ न नौटङ्की गरेको चाहिँ होइन, यो चाहिँ तपाईँ चाहिँ प्रचार यो हेर्नुहोस्, सानो हाम्रो भान्जाले पनि तपाईँ चाहिँ ढुङ्गा टिप्ने काम गरिराख्नु भएको छ भनेदेखि यो पनि देश विकासको लागि श्रमदान हो। ल हेर्नुहोस्, भनेपछि तपाईँ चाहिँ यो देश बनाउनका लागि यसरी हामी लागि पर्नु पर्यो। ल एकछिनको लागि फेरि पनि म काम गर्छु अनि फेरि एकछिनपछि फेरि आइ नै हाल्छु म। मित्रहरू, हामीले तल ढुङ्गा टिप्दै गरेको मैले देखाएको थिएँ भनेदेखि यहाँ काम सुरु भइसकेको छ भनेर तपाईँलाई म जानकारी पनि गराउँदछु। यो चाहिँ तपाईँ चाहिँ प्राकृतिकलाई विनाश नगरिकन विकास, जस्तो कि हाम्रो प्राकृतिकले दिएको त सौन्दर्यता त त्यसै पनि छँदैछ हाम्रो नेपाल देशलाई। फेरि पनि तपाईँ चाहिँ नेपाल देश बनाउनु लागि हाम्रो जो श्रम महागुरु हर्का साम्पाङजी आउनु भएको छ, उहाँलाई साथ दिनको लागि भारतीय भुपू, ब्रिटिस भुपू, सिङ्गापुर भुपू, नेपाल आर्मी भुपू र एपिएफ पुलिस लगायतका नेपालका जति पनि युवा शक्तिहरूदेखि लिएर मनका धनी श्रमका जति पनि हुनुहुन्छ सबैले यसरी चाहिँ हामीले काम गर्नुपर्छ भन्न पनि म चाहन्छु र यसरी हाम्रो काम भइसकेको छ मित्रहरू। ल ल ल मैले पनि अघि त्यही त्यो लास्टसम्मको सोलिङलाई चाहिँ मैले पनि भन्नु, त्यहाँ चाहिँ फुल रोपिन्छ नि त होइन त, यता कुनामा पनि होइन सर साहब, यता पनि हजुर, यता
यहाँ चाहिँ फुल
त्यो छेउछेउमा चाहिँ फुल रहन्छ। ल हेर्नुहोस् मित्रहरू, ल
होइन, यहाँ चाहिँ होइन, यहाँ चाहिँ
यहीबाट ल्याउँ।
अनि उनीहरूले
त्यो पनि हुन्छ, यो उकालो जाने बाटो छ नि, उकालो जाने बाटो।
देशी पल्टन नै अनि उनीहरू मजाले सुतेकै छ त्यो सल्लाहको घाँसले क्यामो गर्दै।
पुग्छ होला एकछिन, पुगेन भने फेरि ल्याउँला।
त्यहाँ त झन् के
ढुङ्गा नि सर,
लेभल यसो हेरिदिउँ है बाहिर।
सिमेन्ट पनि ल्याउनु पर्ने हो दिपेन सर।
हजुर, तपाईँको त्यहाँ खेर जान्छ
त्यो हजुर, त्यो सिमेन्ट अहिलेको लागि आधी बोराले पुग्छ होला तल होइन यहाँनिर।
यहाँ।
हजुर, भनेपछि बालुवा र गिटी पनि ल्याउनु पऱ्यो है।
हजुर, अब के के चाहिँ तपाईँको त्यो वेस्टमा जान्छ।
होइन, यसलाई त गोरु गाडेपछि जाम गर्नु पर्दैन, माथिको बाँसको ढलाइले भइहाल्छ नि।
हुन्छ हुन्छ,
होइन, माथि त कम्ती मात्रै, त्यहाँ पिटी मात्रै हुन्छ कि हावाले हल्लाएर फेरि।
कम्ती जाम गर्नु भने जाउँ हामी तल बरु लागौँ।
सिमेन्ट र उ ल्याउँ, के अरे बालुवा चाहिँ ल्याउँ होला नि त। एक एक बोराले पुग्छ होला, दुई बोरा ए के अरे सरी अहिले त्यो अहिले जाम गर्नुको लागि चाहिँ
यो मसिनो बोल्डर निकाल्दा हुँदैन, सोलिङ गर्ने
हुन्छ। अहिले पुगेन, निकाल्दा हुन्छ नि यो पनि होइन, यो मसिनो मसिनो अहिले होइन बा पुगिहाल्छ कि।
निकालौँ न त है। गिटी त छैन, बलुवा ल्याउनु पर्यो होइन? पुग्दैन पुग्दैन।
गिटी यो त चलाउनु मिल्दैन होला कि क हो
यो हिसाब चाहिँ बेसी हो।
यो फेरि यताको होला यो।
हजुर, तपाईँ यताको उब्रेकै हो।
यही गिटी चाहिँ अहिले यही लगाइदिउँ नि त, बालुवा चाहिँ ल्याउँ तलदेखि।
पुग्दैन यो त, पुग्दैन यो।
हजुर ए होइन, ऊको लागिमा चाहिँ अहिले त जामको लागिमा सर,
तपाईँ हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् त सिमेन्ट कहाँ
जामको लागि हजुर। ए हुन्छ, तल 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 हामी अब सिमेन्ट लिनु जाँदैछौँ। सरी सर, सिमेन्ट लिनु जाँदैछौँ मित्रहरू हामी। मित्रहरू भनौँ न, हामीले गरेको कामहरूमा यसरी काहीँ पनि तपाईँले झारहरू उम्रेको अथवा फोहोर मैला देख्नुहुन्छ भनेदेखि टिप्नु उखाल्नु कसैले भन्नु पर्दैन। यो देशको माटोले हामीलाई बोलाइरहेको छ। र यहाँ मेरो बहिनीलाई यहाँ अहिले भर्खरै बोलाएर उसले पनि देखेर नै यहाँ काम गर्दैछ र हामीले यहाँ यसरी टिप्दैछौँ मित्रहरू। यो यसरी जस्तो कि अब हामीले जहीँ पनि श्रमदान गरेर हामीले संरचना बनाएको छौँ, त्यो मात्रै नभएर यो देशले भनौँ यो देशभित्र चाहिँ जहीँ पनि हामीले फोहोर मैला र झार देखिन्छ भने यसरी हामीले टिप्नुपर्छ भन्ने मान्यता।
यहाँ माथि झार उम्रेको छ दाजु। म त फेरि अग्लो भएर होला खाल्डो खन्ने बेलामा
बहिनीले ढुङ्गा इँटाहरू बोकेर
तल खराउ लाउनु पर्छ होला हौ।
मुनिबाट।
यो चाहिँ अब तपाईँको जाने जहीँ पनि हामीले देखिन्छ भनेदेखि जस्तो कि हाम्रो राजु शाक्य सर यहाँ देखिराख्नु भएको छ, उहाँले तपाईँ जाने वाकिङ जाँदाखेरि यति धेर काम गर्नुहुन्छ कि, यति धेर काम गर्नुहुन्छ कि यो देशको लागि, यो देशले तपाईँ जाने खोजेको हामीलाई सबैलाई यस्तै व्यक्ति हो। तर कोही कोही चाहिँ हामी त्यहीँ फालिदिन्छौँ फेरि, त्यस्ता व्यक्तिलाई चाहिँ खोइ के गरेको भन्नु।
यो यति
यति बेला झार उखालेको भन्दा नि मेरो खुट्टा तन्किएको चाहिँ भाइरल हुन्छ होला भिडियो।
एक्सर्साइज भइदिइरहेको।
हजुर
यो फेरि यसो गरेर यहाँ हाल्यो भने फेरि उयो हुन्छ होइन?
हजुर
मर्दैन यो,
होइन भन्नाले उखालेर हाल्यो भने उयो हुँदैन।
कुहिनु के अरे मल चाहिँ हुने हो होइन, तर यो के अरे कुहिँदैन कुहिँदैन।
सुक्छ।
हेलो, अनि कस्तो बिहान बोलाएको पो अनि?
गिटी यता छ हाम्रो भारतीय भुपू, ब्रिटिस भुपू सरहरूको। ए फुको लगाइदिउँ सिमेन्ट हजुर,
हाल्दैन, होइन पर्दैन
पर्दैन फुको सिमेन्ट।
हाल्नु भन्छ, हालेपछि
ए
बाँसहरू के वेट भएको रहेछ माथि छत बनाउनेमा, भएको मात्रै यहाँको ल्याएर भरे राख्नु त हुन्छ त त्यसलाई।
भइहाल्छ, भरे के अरे 2 30 30 मिनटपछि त फेरि निकालेर राख्दै भइगयो नि सर?
हजुर, अलिअलि
हो, 30 मिनटमा त पक्रिहाल्छ नि।
गाह्रोमा चल्नु हल्का उचाले जस्तो भयो। अझै अझै त्यो खाँदाखेरि उयो भइगएको छ क्या।
ए पुरै नाप्नुपर्छ है।
भोलि फेरि यहाँ त आउँछ नि यहाँ।
ल हेर्नुहोस् मित्रहरू, बिहान हामीले खरखरै पाखालाई फुत्याएको मात्रै थियौँ, यतिखेर तपाईँ चाहिँ नि यो यस्तो खालको सोलिङ छ भनेपछि एकछिनपछि फेरि तपाईँको यो खालको चिटिक्क ब्याउली भइहाल्छ। लागेको मेरो नि कतिखेर हेर्नु पाइन्छ हामी बोलेको। हस्।
लिएर आएछ केटीले।
ओ खतरा छ नि हाम्रो लीला बहिनी त, ललिता बहिनी त। ए अलिक ड्राइभर गर्नु, हाम्रो ललिता बहिनी खतरा छ।
अलिक पारा ए अझै
होइन ठिक छ है, र पनि खतरा नि,
खतरा हो मान्छे, खतरा हो। उज्यालो अनुहार
खन्याउनु पर्छ मेरो बहिनी उसले अहिले पाक्कै।
म हाल्दै गर्छु नि क्या,
ए हुन्छ हुन्छ।
एक्लैले सक्नु।
अब हाम्रो सिमेन्ट कति रह्यो? वर्ष सिमेन्ट छ, सिमेन्टै छैन नि त।
पर त सकियो सर।
चार बोरै भोलिको लागि के छ अब?
होइन ऊ यो हान्नु पऱ्यो नि अब सिमेन्ट खोजेर।
यसलाई म्यासेज बेलुका लाउनु नलाउनु त्यहाँसम्म तपाईँहरूले के गर्नु?
ए बेलुका म्यासेज होइन, अहिले बेलुका अनि थाहा भइहाल्छ सर। यो पहिला ढलान गरिसकौँ कि, यो ढलान गरिसकेपछि तपाईँ चाहिँ थाहा हुन्छ।
मेन पावर पुरै चाहिने भएछ भने म्यासेज लाउनु नभए नलागे
हुन्छ हुन्छ। खासै मेन पावर चाहियो भने मात्रै।
आधा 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 पुऱ्याइहाल्छ त। म तल ब्याङ्क जानु छ कि तपाईँहरू बिस्तारै बहिनीहरू बिस्तारै गर्नुहोस् होइन।
ए हजुर हस् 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 हस्
अब यतिकै जानु पऱ्यो ब्याङ्क भने अहिले लिएर आएको छु,
हुन्छ। के म त अहिले पार्टी हो भने धरानमा यतै गइदिन्छु। के हुन्छ अनि तपाईँको?
दरबार परेर है।
ए कहाँ तपाईँको त श्रीमान ड्रेस लाउने होइन सर?
सबै लगाइसक्यो आएको छैन।
हो
सर हजुर एकछिन बस्नुहुन्छ? ल ल
म एकछिन वेट घटाउनु पर्ने छ।
भइसक्यो। ल आजदेखि अब तेरो अलिक सफा हुने भयो। हुन्छ हुन्छ सर। कहाँ आउँदैछ? यसरी बस्यो। ए काम गर्ने ठाउँ के खोज्ने हो? आऊ सिमेन्ट खोज्नु, आऊ फुल मानिनुपर्छ नि। ल रमाइलो छ यहाँ यसरी देश विकासको लागि आफ्नै स्कुटी आफ्नै तेल होइन, होइन त सर?
हो
के को भगवान् अन्त प्रचार गर्नु परेन, काम गरेको तिमीहरूको पनि सधैँको काम गरेको लगाऊ। अबदेखि 30 मिनटमा त समाइहाल्छ नि त्यहाँदेखि।
यो हामीले नि बलप लगाएर त्यहाँ किडामा हान्दा हुन्छ होला है।
मसला अब त बनाएको बनाइ फाइनल फिनिसिङ त आउँदैन नि फेरि।
कुम्ची टेप कता राखेँ मैले?
जिटिभी त्यहाँ छ।
एउटा मलाई उयो काटिदिनु नि।
ए
जिरो गराउँछ भन्छ।
कति हाम्रो जन कम्ती भयो गाँठे। त्यतिखेर 20-25 जना भएको गाँठे
होइन सकिगयो सर, यो नाथे होइन, अब सकिगयो नि यो त।
बेलुकासम्म होइन। अनि अस्मिता कता गयो फेरि?
दुइटा यस्तो ल्याउनु भएको होइन र?
त्यो चाहिँ के त्यहाँ माथिको लेभल चाहिँ के हो त्यो चाहिँ? त्यति जान्छ?
होइन, त्यो त बिग्रेको अँ, बोल्नु बिग्रेको त।
हो र।
भाइ लु तेरो टिप हान्ने नि झ्यामझुम हानिहाल्नु, मलाई यो मेजर गरेर कामै छैन। यो के स्लोप छ कि जिरो लेभल हो यसको?
कता चाहिँ यस्तो हुन्छ मित्रहरू, एकदम हार्ड काम गर्दाखेरि। र पहिला चाहिँ स्टोन भनेको चाहिँ अलिकति नराम्रो खालको जस्तो परिभाषा बुझेको थियो। अहिले स्टोन भनेको चाहिँ यस्तो एकदमै यो दुधी फिट के अरे ढलान गर्नलाई चाहिँ स्टोन भन्दो रहेछ होइन त। ल मेरो बहिनीको औँला चाहिँ कति छिटो छ हौ। ल आज बिहानदेखि हामी हाम्रो बहिनीहरूसँग यसरी एकदमै खटिरहेको छौँ। यो हाम्रो अवस्था भइरहेको छ होइन। हाम्रो ललिता बहिनी चाहिँ पसिना आउँदैन अरे होइन, हाम्रो चाहिँ आउँदो रहेछ। आउनुहोस् आउनुहोस्। र म केही प्रचारको लागि म भिडियो बनाएको हुन्छु मित्रहरू, अनर्थ नलिदिनु होला। पक्रिनु मात्रै तिमीले, पक्राउनु मात्रै। यो पनि होइन त,
काट्नु काट्नु। अब यस्तो छ हात जाने हातले
नाकले छौँ न छोरा, नाकले छौँ न।
भएन।
देखेको गाडी यो त म त माथि माथि उठाउने। यसलाई भन्छ स्टन होइन त, राम्रो खतरा काम गर्नेलाई। अब उठ्दै उठ्दै आउँछ तल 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 स्पिड आउँछ है म त।
यो मोटर साह्रो कुद्दो रहेछ स्पिड।
अब म अगाडि जानु सक्दिनँ।
यो त हराउनै फेरि यसको। रेडी छ बनाउनुलाई। कति 10 इन्च छ भाइ?
यहाँ होइन नि
अँ कति? 8? हजुर
7 6 चाहिँ होला हौ।
6 7
घरमा नि यति बाक्लो ढलाइ हुँदैन।
हो।
होइन, उहाँहरूको यन्त्रले नापिसक्नु
क्यामेरा ल मित्रहरू, काम भनेको एकदमै कम्ती नै देखिन्छ, तर यो काम गर्नको लागि यो सामान जुटाउनको लागि कति के लाग्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई अब यो पनि जानकारी होस् भन्न चाहन्छु।
1500 देखि गर्दा ल्याउनुपर्छ अहिले। हामीलाई आउनु त साह्रो पर्छ।
यहाँ यसो गर्नु, यहाँ बिचमा छोड्नु
हान्दै हान्दै लाउनुपर्छ कि।
यहाँ बिचमा छोड्नु नि हो मसला
यो बिचदेखि बाँडफाट गर्नुपर्छ, बिचमा थुपाऱ्यो उता त्यहाँदेखि बाँडफाट गर्दा भइहाल्छ।
बिचमा छोडेर।
जाउँ त अब।
अब जाउँ होला, एकताली लिएर जाउँ होला।
कता जानु?
मसला बनाउनु जाउँ।
ए लु जाउँ अब मसला बनाउनु।
मेरो जाने बेला
चेलीहरूको त गाह्रो छ नि त, श्रमदानमा के अरे नानीहरूको सबै व्यवस्थापन मिलाउनु पर्ने हुन्छ बिचरा, अब गाह्रो
गाह्रो छ नि
घरको पनि गर्नु पर्यो।
छ। त्यही त, धन्न बुझ्ने के अरे ज्वाइँहरू म जस्तै सबै छ र। दिपक कहाँ हरायो?